Hey everyone, good morning and welcome back to another episode of Pawan Neupane. So guys, बाँदर खेदेर आएको अहिले बाँदर खेदिरहेको छु क्या आज दिनभरि बिहानदेखि अहिलेसम्म बाँदर रुँगेको रुँगे। यहाँ आलु छ होइन, अनि त्यो सुन्तलाहरू थियो नि एक दुईवटा, सब पसेर गरम कि गरम खाँदैछ। अरे बाबा अरे बाबा दादा हो दादा गर्दै गुटुट कुदेर आएर खेदिरहेको छु बाँदर। यसलाई एक वर्ष त मार्न पाउने त्यो छ, तर यस्तो क्या के लाग्यो भने ढुङ्गाले हानेर मार्न सकिँदैन बाँदर। मेरो ओपिनियन चाहिँ ढुङ्गाले हानेर बाँदर मार्न सकिँदैन। एक वर्ष मार्न पाउने छ होइन, नियम छ, तर ढुङ्गाले हानेर मार्न सकिँदैन, गेटिसले हानेर मर्दै मर्दैन। अब हान्नको लागि त सामान चाहियो, तर त्यो सामान चलाउनु चाहिँ फेरि त्यो छैन क्या। नियम बनायो तर त्यो मार्नु भनेर चाहिँ नियम बनायो, तर त्यो कसरी मार्नु, त्यो नियम मात्रै मान्छेलाई उल्लु बनाउने कुरो मात्रै, मार्ने अरे ओहो मार्ने भन्ने मात्रै, तर कसरी मार्ने, मार्न सकिन्छ बाँदर ढुङ्गाले झटार हानेर मार्न सकिन्छ बाँदर, त्यो चाहिँ अलिकति भएन। मार्नु त मार्ने, केले मार्ने भन्ने कुरा चाहिँ भएन क्या। त्यसलाई चाहिँ अब चाहियो, त्यो चलायो भने फेरि लगिहाल्छ, अनि त्यो मार्नु नमार्नुको अर्थ भएन नि त सानो, के अर्थ भयो त हो। त्यो विषयमा चाहिँ अलिकति सोचेको भए हुने। अब मैले बोलेर हुने त केही पनि होइन, तँलाई बन्दुक चाहिने हुँ गरिराख्नु भयो होला, हुन त हो नि त त्यो कुरो। मार्नु त अब के ढुङ्गाले हानेर बाँदर मर्दैन, झटार हानेर मार्दैन मर्दैन। यस्ता यस्ता खोरहरू बनाएर माऱ्यो भने एकचोटि पर्छ, त्यसपछि बाटो न बाटो यत्रो पर्छ, मान्छेभन्दा बाटो हुन्छ बाँदर, हेर्नु सुन्तला खाएर। अनि त्यस्तो समस्या हुन्छ। त्यही भएर यो नियम मात्रै बनाएको हो, यो नमारोस् है भन्ने त्यो सिद्धान्तका साथ चाहिँ नियम बनाएको जस्तो लाग्छ क्या मलाई। अति दुःख दियो सरकारले, केही बोलेन बोलेन, जनता कृषकको सरकारले यो बुझेन भनेर आलोचना, चौतर्फी आलोचना भएर चाहिँ मार्न पाउने नियम चाहिँ बनाइदियो, मारुन् भनेर। तर कसरी मार्नु, सक्दै सक्दैन। बाँदर मार्न सकिन्छ त्यत्तिकै सजिलो हुन्छ त। त्यही भएर यसको लागि चाहिँ मार्नको लागि कि मान्छे खटाइदिनु पऱ्यो, यो लाइसेन्सवाला बोक्ने जान्ने मान्छेहरू खटाएर एक दुई दिन चाहिँ तिमीहरूले मारिदियो भन्नु पऱ्यो कि मार्ने नै हो भने होइन, त्यो चाहिँ भएन। त्यही भएर यो कुरालाई चाहिँ अलिकति मैले बोलाएँ मात्रै हो, तर यो बोल्नु र नबोल्नु कुनै अर्थ पनि हुँदैन, अर्थपूर्ण भए तरिकाले बोलाइ पनि भएन। त्यही भएर योभन्दा यो बोल्नुभन्दा बरु दिनभरि दिनमा बस्ने रुङ्ने, एकजना त ढुक्कै, छोरी मान्छेलाई टेर्दैन, सानोतिनो मान्छे छोरा मान्छेलाई पनि टेर्दैन, हामी जत्रोलाई मात्रै हो टेर्ने, हामी जत्रोलाई पनि नटेर्न नटेर्न खोज्छ, त्यस्तो समस्या हुन्छ बाँदर पनि। त्यही भएर एकजना अलिकति झप्पै लक्का जवान एकजनाले चाहिँ बाँदर रुँगेरै दिन बित्छ, अनि अरूले के काम गर्नु, त्यस्तो समस्या छ अहिले गाउँघरमा सबैतिर। यो हाम्रो ठाउँको परिवेशको मात्रै होइन, जस नेपालैभरि यो कृषकहरूको चाहिँ यस्तो खालको समस्या छ कि। सो गाइज, आजको हाम्रो खाजा छ यहाँ पप, देशी सुन्तला भन्छ यसलाई चाहिँ, देशी सुन्तला, हर्लिक्स, चिया अनि उसिनेको बिया।
हाल्न उतो उमा खाना
ओइ होइ होइ।
कराईबाट झिकेर खान्छ लाज हुने, देखाउनु पनि लाज हुने कुरो। त्यसमा र खान खाना गरेर यता नदेखा मलाई चाहिँ ठडाउँछ
ल पाइएको
कराईमा पनि खान्छ त।
कराईमा कति खान्छ नि त मान्छेले, भाँडाकुँडा नपारा मान्छे टपरमा खान्छ नि, कराईबाटै खाए।
टपरमा त अलग पकाएको।
नेक्स्ट एक चुकिया एक ग्लास हर्लिक्स,
राम्रो खाइस्।
फेरि एउटा गुदी चेस, एक गिलास मही पनि छ फेरि। 84 व्यञ्जन खैकेको भेलमा। Guys, this is a weather, देख्न सक्नुहुन्छ। एज you can C, तपाईँहरूले म चाहिँ बोकिरहेको छु मल। You can see this is a डोको, तल मल बोकिरहेको छु। गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, भन्न फनी घुमेको तुम्हारमा है, थिबैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा। अच्छा साथीहरू, जोत्नु पर्ने छ तल, फापर सर्ने बेला भयो क्या, त्यही भएर फापर सर्नु पर्ने छ। त्यो भएर चाहिँ म अब जोत्नको लागि रेडी छु। त्यही भएर मल बोकिरहेको छु, मल बोक्ने, पन्साउने अनि जोत्ने। कति बजेको छ भन्दा अहिले चाहिँ ठ्याक्कै घुमाएर भन्नुपर्दा 3 बजेर 37 मिनट गइरहेको छ। सो फाइनली यस्तो खालको समस्या भोलि जाने क्लिनिक हस्पिटलै जानुपर्छ होला। देख्न सक्नुहुन्छ सब क्लियर के छ भने।
समस्यै छ यार, ठिक छ नि होइन? तोरी होइन, मौसम अब घाम डुबिसकेको, 5:34 गइसकेको अवस्था छ। कति सके लटार लुटुर बनाइयो। सक्नुहुन्छ। एक गरा, दुई गरा, तिन गरा, चार गरा, पाँच गरा। यो मिक्सरै बिग्रियो यार, यत्रो बेखार पिन्दै रहेछ यसले, झ्यापै गयो। एउटा कति 3000 चुना होइन त यो,
3000।
3000 चुना
यस्तो मुला सामानहरू किन्नु।
चुना खैनी सबै भयो नि। ए जोडेको थिएँ नि त है, यो जोड्छ।
अस्ति खर्च गरेर ल्याएको फेरि त्यो बनाएर खोइ बन्यो
यस्तो मैले खटाएर मिक्सर किनेपछि यस्तै हो नि।
खटारो।
घुमाउँदा चल्छ कि
कस्तो खटारो?
चल्छ।
चल्दैन? यो रिसेट हुन्छ क्या यसरी, रिसेटै छ त।
त्यहाँ रिसेट छ, रिसेट हुँदा ट्याक्क पो गर्छ त।
बेखार यति पिनेछ, यत्रो पिन्दा राम्रो राम्रो, यत्रो खोर्सानी पिन्दा ठिक पार्नु भएको, मिक्सरमै यत्रो खोर्सानी पिन्छ त अनि 9 लाख त
अँ ल एकैछिन यो नानीलाई धुलो झारतिर पो भइहाल्छ नि, यो सुकेको पो मिक्सरले पिन्दैन।
हुन्छ। घुमा घुमा घुमा।
हुँदैन हौ, रिसेट भएको छैन, अब 10-15 घन्टा लाग्छ होला।
समस्या समस्या नाक यार।
त्यही उमा हेर्नु न, त्यो ऊ
आज
यसको ब्रेड
राखेको
तरकारी के हो देखाउँ?
फेर्नुपर्छ हौ।
बट्टामा
च्याउ,
त्यो बेसारहरू राख्ने
भेजिटेरियनको राजा च्याउ।
तल्लो हौ, बेसार सेसार राख्ने हो।
मासु जस्तो हुन्छ।
त्यो गेडा मैले एकापट्टि एउटामा हालिदिएर
मासुभन्दा मिठो हुन्छ है नि च्याउ आलु तरकारी। सो गाइस फाइनली हामीले चाहिँ खाना खाएर सकिएको अवस्था छ।
अब दबाई खान आँटेको है।
यो पनि बिरामी सिटामोल खाँदैछ, म पनि सिटामोल खाँदैछु। कस्तो समस्या। फुलको आफ्नै कथा छ, पातको आफ्नै व्यथा छ, म भित्र पनि खै के जाति हुने कथा छ, पातको आफ्नै व्यथा छ।
मेडो ए भाँडो छैन, भाँडो मैले हटकेसमा पनि बोक्दैन, हटकेस त आफै धुन्छु।
I love music. यो भाइसमा डुबेर यसरी आँखा चिम्म गर्दा त म एकछिनमा झ्याप्पै निदाउँदैन त।
It makes me emotional. It makes me emotional.
समस्या समस्या त्यो नाक टालिएर यार यस्तो झ्याप्पै भएको छ नि। बिहानभरि दिनभरि बाँदर खेद्दै ठिक्क, त्यसपछि जोत्दै ठिक्क, मल बोक्दै ठिक्क, अब त के हो के हो यो त।
ओइ,
समस्या समस्या साथीभाइहरू, समस्या समस्या। अब घुटुक्क सुतेर भोलि बिहान 8 बजे नै होला उठाइ, त्यतिखेर पनि के उठिन्छ, 6 बजीतिर उठ्नु भन्ने समस्या। बोल्ने पनि यो मल पक्रिँदा नि हात गलिरहेको छ, यस्तो समस्या समस्या समस्या, यसको यस्तै समस्या समस्या।
सुबह जाओ, शाम को आओ, फिर से पढ़ो, फिर से भात खाओ, फिर से सो जाओ।
ये नाक का तो इतना ये पुआल है ना, ये ट्याप ट्याप हो गया। ये हिलो खात के ये घर का पुआल टालते हैं ना वो लोग, जैसे ए हमारा नाक का पुआल ट्याप ट्याप है हो गया, दो भी दो ही
मेरा भी हाँ, वैसे सेम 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 मारो।
दो नाक का पुआल। ये हो तो हमारा हमको सांस लेने पे बहुत मुश्किल हो रही है, क्योंकि हमको इंसान नाक से सांस लेते हैं, बट नाक का पुआल टाल गया तो हम कहाँ से सांस ले, मुख से।
हम मुंह से सांस ले रहे हैं।
तो मुख से सांस लेने के लिए इतना अस्पट होता है, इतना अस्पट होता है, वो हमको पता है।
संचो लगाओ रे संचो।
हाँ संचो यहाँ पर है, दे दो, ये झोला पर है,
तू किधर किधर लेके जाता है साला?
दे दो दे दो। समस्या समस्या।
ले खोज्ता हूँ, कुछ भी नहीं भेटता।
फुलको आफ्नै कथा छ। उचाल ए थालमा, जुठो थालमा झन्डै डुबाइदियो। ए सन्चो
औषधि त तेरो एक झोला छ त के हो?
एक झोला औषधि छैन, हेर्दा झोलाभरि औषधि।
रे यो त नि औषधि त नि झोला अरे बोकेर हिँड्दा छ त मलाई। ले
भाइ भनेको ज्यामा पनि त हो क्या केटा, सन्चै बोक्थ्यो त।
झोला चाहिँ औषधि को बोक्छ?
इमर्जेन्सी कहिले यहाँ पर्न सक्छ।
हामीले त स्कुलमै पाइहाल्छ।
एउटा मान्छेले बोक्ने झोलामा औषधिदेखि लिएर मोबाइल चार्जरदेखि लिएर सन्चोदेखि लिएर सब कुरा हुनुपर्छ क्या,
यसलाई त सन्चो चाहिँ लाउँदैन।
अनि मात्रै त्यो मान्छेको ठ्याक्कै हेर्ने। यही सन्चो पर्स छोडिदियो, पर्स है त्यहाँ त सन्चो छोड्छु
मैले त मेरो पसो मेरो यो मेरो मार्कल हिँडाइगएछ फेरि।
अलैँची 1,12,000 अरे अहिले प्रति मन।
किलो
यो अठा त 1,12,000 रुपियाँमा नलाइदियो अहिले त्यो अलैँची रोप्नुपर्छ।
ए मन पो
1,00,000।
अघिसम्म च्याउ रोप्नुपर्छ भन्दै त च्याउ खाँदा खाँदा अब अलैँची रोप्नुपर्छ तिर गयो।
होगा काम अब डालूंगा ना मैं।
गर्दैन।
सबैलाई ह्याप्पी शिवरात्रि। यो भ्लग आउँदा त तपाईँहरूको अब शिवरात्रि मनाएर एकदम चिलमा हो शिवको प्रसाद खाएर भइराख्नुहुन्छ होला तपाईँहरू। ह्याप्पी शिवरात्रि त सबैहरूलाई, सबैलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। अब यो शिवरात्रिमा भोलि अब भजन कीर्तन पनि छ, त्यो हुनाले अब जान पनि सकिन्छ। अब स्वास्थ्य अवस्था ठिक सुधार भयो भने चाहिँ भजन कीर्तनको टोलीमा चाहिँ हामी अब भोलि ह्याप्पी शिवरात्रि गर्दै शिवको प्रसाद खानको लागि हामी जानेवाला छौँ शिव मन्दिरतिर। सो यहाँ हेरौँ अब गइन्छ गइँदैन भन्ने कुराहरू चाहिँ थाहा छैन है त साथीहरू। शिवको प्रसाद के भनौँ न, घाम भाङ धतुरो, तर खाने चाहिँ होइन। शिवरात्रि गरेर हो
म त अलिकति मलाई छेस नाकमा।
ओके
गर्दा त क्या मेरो मजा हुन्छ नि त।
क्या मेरी मजा।
Happy Shivratri to all, bye bye. अब एकछिनपछि भेटौँ। ए साथीहरू, के कस्तो लाग्यो आज भिडियो? अब के एकछिनपछि भेटिराख्ने, यत्तिकै इन गरिदिन्छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ आएर फलो गर्नु होला। भ्युज डाउन भएर फर्जल भाइ क्या कर रहा है, भ्युज डाउन भइरहेको छ, त्यसको त्यो गर्नु होला।
ए ए।
त्यति भन्दै हामी बिदा हुन चाहन्छु।